नमस्कार, म आज साथीहरूलाई निरोगी र दीर्घायु रहनको लागि उचित आहार विहार र योगको आवश्यक अभ्यास हुन्छ भन्ने विषयमा केही कुराहरू लिएर आउन लागिरहेको छु। भगवान शिव पनि योगबलद्वारा शक्तिशाली भएका थिए। आज शिवरात्रिको दिनको उपलक्ष्यमा मैले यो भिडियो तयार गर्दैछु। निरन्तर योग गर्थे शिव भगवानले। यसमा म प्राणवायु अक्सिजन कसरी खिचेर लिने शरीरमा भन्ने शिव संहितामा उल्लेख भएका केही विधिहरूको प्रयोगको अभ्यास देखाउँदैछु। आफ्नो लागि पुरा हेरिदिनु होला र अरूको लागि लाइक सेयर सब्सक्राइब गरी बेल अवश्य बजाइदिनु होला। 1 नम्बर, पद्मासनमा बसेर, पद्मासन भन्नाले यसरी दुईटा खुट्टालाई यसरी लगेर यसरी राख्नुपर्छ। यसरी पद्मासनमा बस्ने। पद्मासनमा बसेर दिमागलाई खुसी आनन्दी राखी लामो श्वास फ्याँक्ने, फेरि श्वास लिने, लामो श्वास फ्याँक्ने। जस्तो कि हेर्नुहोस्, यसरी श्वास प्रश्वास गर्ने, लामो श्वास लिने, लामो श्वास फ्याँक्ने। यसो गर्दा तपाईहरूले यो मुद्रा प्रयोग गर्न सक्नुहुन्छ, यस्तो मुद्रा प्रयोग गर्न सक्नुहुन्छ। यसरी मुद्रा प्रयोग गरेर अनि यसरी लामो श्वास लिने फ्याँक्ने गर्नुपर्छ। यसलाई प्राणायाम भनेर भनिन्छ। अब यसले के गर्छ त? यसले रगतमा अक्सिजनको मात्रा बढाउँछ, प्राण भर्छ। अक्सिजनको मात्रा बढ्दा बित्तिकै नै प्राण भर्छ अनि दूषित वायु फ्याँकेर खाली ठाउँमा अक्सिजन भर्छ। प्राणायाम धेरै रोगहरूको निवारण गर्नको लागि उचित व्यायाम पनि हो। यो सहज व्यायाम हो। 2 नम्बर, अर्को तरिका, जिब्रोलाई पट्याएर दुई ओठको बीचबाट श्वास लामो गरी तान्ने, जोडसँग फ्याँक्ने। जस्तै यसले के गर्छ त? यसले गर्मी भएको बेलामा केही शीतलता प्रदान गर्छ। सामान्य श्वास प्रश्वासमा भएको अक्सिजनको कमीलाई पुरा गर्छ, दूषित वायु फ्याँक्छ, बढीभन्दा बढी अक्सिजन ग्रहण गरेको अनुभूति गराउँछ, फ्रेस पनि बनाउँछ। यसलाई 15 देखि 20 पटकसम्म कति सकिन्छ त्यति गर्दा धेरै राम्रो हुन्छ। जति बेला समयले साथ दिन्छ त्यति बेला यो योग गर्न सकिन्छ। नम्बर 3, अर्को तरिका, मुख बन्द गर्ने, नाकको एउटा पोरा थुन्ने, नाकको एउटा पोरा थुन्ने, अर्को पोराबाट लामो सास तान्ने र तुरुन्त थुन्ने र अर्को पोराबाट लामो सास फ्याँक्ने, फेरि फ्याँकेको पोराबाट त्यसै गरी श्वास तान्ने, बन्द गर्ने र अर्को प्वालबाट फ्याँक्ने गर्नुपर्छ। जस्तो कि यसरी एउटा पोरा चाहिँ बुढी औँलाले बन्द गर्नुहोस् र अनि त्यहाँबाट श्वास लिनुहोस्। एकातर्फबाट श्वास लिने, अर्को तर्फबाट फ्याँक्ने। यो पनि एउटा विधि हो। यसलाई अनुलोम विलोम भनिन्छ। अब यो कतिपटक गर्न सकिन्छ? 20-25 पटक, कति समयसम्म सापेक्ष हुन्छ त्यति नै यसलाई प्रयोग गर्न सकिन्छ। यस क्रियाले शरीरको तापक्रमलाई सन्तुलन राख्न फोक्सोलाई मद्दत गर्छ। फोक्सोले हाम्रो शरीरको तापक्रम नियन्त्रण गर्न मद्दत गर्छ अनि यो अनुलोम विलोमले फोक्सोलाई मद्दत गर्छ। चौथो तरिका, हावा पुरै फ्याँक्ने, छाती र पेटभरि प्राणवायु लिने। पेटभरिको हावा पुरै फ्याँक्ने, छाती र पेटभरि वायु लिने। यसले पनि आन्तरिक अङ्गको कसरत, दूषित हावा फ्याँक्ने, खाली हुने ठाउँमा अक्सिजनयुक्त वायु भर्ने काम गर्छ। जस्तो यस विधि यो योग विद्यामा भस्त्रिका भनिन्छ। योग विद्यामा यसलाई भस्त्रिका भनिन्छ। अब पाँचौँ नम्बर, उपल्लो तालुको मद्दतले जिब्रोलाई पट्याउने। उपल्लो तालुको मद्दतले जिब्रोलाई पट्याउने, पट्याएर जिब्रोको टुप्पा तलपुरीको फेदसम्म पुर्याउने अनि मुखबाट श्वास लिने। यो विधि प्रयोग गर्न सकिन्छ। जस्तो यसबाट एउटा फाइदा छ, यसले रियाल ग्रन्थीहरूमा व्यायाम हुन्छ। खाना पचाउन रियालको अति आवश्यक हुन्छ। त्यस रियालमा अक्सिजनको सङ्घुलन गराउन पनि यो योगले मद्दत पुर्याउँछ। यो जस्तो हाम्रो शरीरमा हामीले कहिले पनि थुक्नु हुँदैन, रियाल आउँदा हामीले थुक्नु हुँदैन। हाम्रो शरीरमा रियालको धेरै ठुलो महत्त्व हुन्छ। त्यसले पाचन प्रक्रियामा पुरै काम गर्छ। रियाललाई अमृत भनिन्छ, अमृत हो एक प्रकारको। यसलाई थुक्नु हुँदैन। खराब खकार छ भने थुक्ने, तर कहिले पनि थुक सफा रियाल चाहिँ निल्ने नै गर्नुपर्छ। यसले स्वास्थ्यलाई फाइदा गर्छ। अब यसपछि छैटौँ नम्बर अर्को छ यो कपालभाती। कपालभाती नाइटोदेखि तल्लो भागबाट केही झट्का दिएर पेट, छाती, फोक्सो, गलाबाट वायु बाहिर फ्याँक्ने, तत्काल श्वास लिने अनि फेरि त्यसै गरी श्वास फ्याँक्ने विधिलाई कपालभाती भनिन्छ। जस्तो शरीरमा जसको मोटोपन ज्यादा छ उसले बढी नै पटक गर्नुपर्ने हुन्छ। अब दिनमा 20 पटकदेखि 100 पटकसम्म। अब जति धेरै वेट घटाउनु छ त्यति धेरै कपालभाती गरे हामीलाई फाइदा गर्छ। यसले भित्रका आन्तरिक नरम अङ्गहरूलाई एक प्रकारको व्यायाम एक्सर्साइज हुनुको साथै पुरै दूषित वायुलाई बाहिर फ्याँक्छ र स्वस्थ वायुलाई खिचेर लिन्छ। यस्ता खालका चाहिँ व्यायामहरू योगहरू गर्दाखेरि कहिले पनि स्वस्थ वायु भएको खुल्ला ठाउँमा, शान्त ठाउँमा, आनन्दी ठाउँमा बसेर फ्रेस भएर दिमागमा कुनै पनि प्रकारको तनाव नलिकन सुखी आनन्दी महसुस गरेर यी योगहरू हामीले गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद। यसै गरी म फेरि अर्को भिडियोमा अरू थप योग सम्बन्धी मेटेरियल लिएर उपस्थित हुनेछौँ। बाँकी अर्कोमा गरौँला। Bye, see you again.